यहाँहरू सम्पूर्णमा नमस्कार। यही 2026 को फेब्रुअरी 2 तारिकदेखि चाहिँ नेपालमा भएको कोरियन एम्बेसीले केही नियम परिवर्तन गरेको, जस्तो E-7(4R र F2R भिजामा रहनुभएका व्यक्तिले नेपालबाट फ्यामिली बोलाउँदा चाहिँ अब सिधै डिपेन्डेन्ट भिजा अर्थात् F3 भिजामा चाहिँ बोलाउन नपाएर C3 भिजामा चाहिँ कोरिया बोलाउन सक्नुहुनेछ। यो C3 visa भनेको चाहिँ 90 दिनको लागि हुनेछ। C3 visa प्राप्त गरिसकेपछि 90 दिन मात्र कोरिया बस्न सक्नुहुनेछ। र धेरैजना कन्फ्युज हुनुभएको कुरा चाहिँ E-7(4R र F2R भिजामा रहनुभएका व्यक्तिले फ्यामिली बोलाउँदा चाहिँ अब डिपेन्डेन्ट भिजामा चाहिँ नमिल्ने हो कि भन्ने धेरैजनाको प्रश्न छ। त्यो चाहिँ होइन। नेपालबाट चाहिँ C3 भिजामा कोरिया आउने, कोरियामा आइसकेपछि आफ्नो सम्बन्धित ठाउँको इमिग्रेसनमा गएर चाहिँ C3 भिजालाई F3मा चाहिँ परिवर्तन गर्न मिल्छ। त्यसको लागि चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ नेपालबाट कोरिया आउने बेला चाहिँ डकुमेन्ट चाहिँ भेरिफाई गरेर आउनुपर्छ। कुन कुन डकुमेन्ट भनेपछि marriage certificate, family relationship certificate र बच्चाको हातमा चाहिँ बच्चाको बर्थ सर्टिफिकेट चाहिँ तपाईँले नेपालमा भएको कोरियन एम्बेसीबाट चाहिँ भेरिफाई गरेर आउनुपर्नेछ। यो डकुमेन्ट भेरिफाई गर्न जाँदा चाहिँ अलिकति झन्झटिलो भएको छ। पहिले चाहिँ अपोइन्टमेन्ट लिन पर्थ्यो, त्यो पनि झन्झटिलो नै थियो, तर अपोइन्टमेन्ट पाइसक्यो भने चाहिँ अपोइन्टमेन्ट पाएकै दिनमा गएर डकुमेन्ट भेरिफाई गर्न पर्थ्यो भने चाहिँ यो परिवर्तित नियम अनुसार अहिले अपोइन्टमेन्ट चाहिँ हटाएको छ। तर जुन नेपालबाट कोरिया आउँदै हुनुहुन्छ फ्यामिली, उहाँको डेट अफ बर्थ अथवा पासपोर्टको अन्तिम अङ्कको आधारमा नेपालमा भएको कोरियन एम्बेसीमा गएर त्यहाँ एउटा टोकन लिनुपर्छ। अनि टोकन लिइसकेपछि टोकनमा भएको डेटमा फेरि कोरियन एम्बेसीमा गएर तपाईँले डकुमेन्ट भेरिफाईको लागि आवेदन दिनुपर्ने हुन्छ। तपाईँ जुन त्यो टोकनमा पाएको डेटमा कोरियन एम्बेसीमा जानुहुन्छ, त्यही दिनमा चाहिँ डकुमेन्ट भेरिफाई हुँदैन। त्यो दिनमा चाहिँ तपाईँ त्यहाँ डकुमेन्ट छोडेर 7 दिनदेखि 10 दिनभित्रमा चाहिँ तपाईँको डकुमेन्ट भेरिफाई भइसक्छ र तपाईँलाई कोरियन एम्बेसीले डकुमेन्ट रिसिभ गर्न बोलाउँछ। तपाईँले यहाँ बुझ्नुपर्ने कुरा म फेरि पनि भन्छु, सर्वप्रथम त नेपालबाट कोरिया आउने व्यक्ति जुन हुनुहुन्छ, C3 visa प्राप्त गरेको व्यक्ति, उहाँको डेट अफ बर्थ र पासपोर्टको अन्तिम अङ्कको आधारमा तपाईँ कोरियन एम्बेसीमा जान पर्यो र कोरियन एम्बेसीमा गइसकेपछि त्यहाँ गएर टोकन लिनु पर्यो। यो पनि जुनसुकै समयमा गएर हुँदैन, बिहान 9 देखि 10 बजेभित्र तपाईँ नेपालमा भएको कोरियन एम्बेसीमा पुगिसक्न पर्यो। त्यो समयमा गएर अनि आफ्नो त्यो डेट अफ बर्थ र पासपोर्टको अन्तिम अङ्कको आधारमा एम्बेसी पुग्न पर्यो। त्यो एम्बेसी पुगिसकेपछि 10 बजेभित्र चाहिँ तपाईँले एउटा टोकन लिनु पर्यो। त्यहाँ चाहिँ अब एम्बेसीमा त्यहाँ केही प्रक्रिया छ होला, त्यो प्रक्रिया पुरा गरेर तपाईँले टोकन लिनु पर्यो। टोकन लिइसकेपछि त्यो टोकनमा जुन डेट छ त्यो डेटमा गएर चाहिँ डकुमेन्ट भेरिफाईको लागि आवेदन गर्न पर्यो। आवेदन गरिसकेको 7 दिनदेखि 10 दिनभित्र चाहिँ तपाईँले भेरिफाई गरेको डकुमेन्ट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सरसर्ती हेर्दा चाहिँ अलिकति समय केही लाग्ने जस्तो, समय खर्चिनु पर्ने जस्तो देखिन्छ। त्यो भएको कारणले चाहिँ तपाईँले भिजा आवेदन गर्दै हुनुहुन्छ भने चाहिँ प्लेन टिकट चाहिँ अलिकति पछाडिको काट्नु होला। धेरै जसो साथीले भिजा आवेदन गर्नेदेखि 21 दिन अथवा 25 दिन अथवा 1 महिना सम्मको टिकट लिनुभएको हुन्छ भने चाहिँ अब टिकट लिँदा चाहिँ अलिकति पछाडिको, 1 महिनादेखि अलिकति पछाडिको टिकट लिनु होला, किनकि डकुमेन्टहरू भेरिफाई गर्दा, त्यो रिसिभ गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ। त्यो भएको कारणले टिकट चाहिँ अलिकति पछाडिको लिनुभयो भने चाहिँ तपाईँलाई समय प्रशस्त हुनेछ है त। यदि C3 visa प्राप्त गरेको व्यक्ति नेपालमा डकुमेन्ट भेरिफाई नगरी कोरिया आएको खण्डमा चाहिँ F3 visa परिवर्तन चाहिँ हुँदैन, किनकि डकुमेन्ट भेरिफाई नगरी इमिग्रेसनले भिजा परिवर्तन गर्न दिँदैन। त्यो भएको कारणले जसरी पनि ती तीनवटा डकुमेन्ट चाहिँ भेरिफाई गर्न पर्ने भएको कारणले यदि C3 भिजावाला कोरिया आइसक्नु भएको छ भने चाहिँ फेरि उक्त डकुमेन्टलाई नेपाल पठाएर नेपालमा हुनुभएको तपाईँको नाता प्रमाणित भएको आफन्तीलाई कोरियन एम्बेसीमा पठाएर जस्तै प्रक्रियालाई अपनाएर तपाईँले डकुमेन्ट भेरिफाई गराएर फेरि उक्त डकुमेन्टलाई कोरिया प्राप्त गरेर तपाईँले भिजा परिवर्तन गर्न सक्नुहुनेछ है त। र अर्को परिवर्तित नियम चाहिँ के छ भने चाहिँ पहिला चाहिँ भिजा आवेदन दिनको लागि, भिजा एप्लाई गर्नको लागि चाहिँ बिहान 10 देखि 11 बजेसम्म 1 घन्टा मात्र हुन्थ्यो भने चाहिँ अब समय प्रशस्त भएको छ। बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म तपाईँ जुनसुकै समयमा पनि भिजा आवेदन दिन सक्नुहुनेछ। फेरि पनि तपाईँलाई मैले के कुरा प्रश्न पार्छु भने चाहिँ भिजा आवेदन दिनको लागि चाहिँ कोरियन एम्बेसीमा जाने होइन।
अहिले पुलचोकमा खुलेको कोरिया भिजा एप्लिकेसन सेन्टर KBAC भन्ने छ। तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने पनि त्यो देखिन्छ र मैले यहाँ स्क्रिनमा पनि त्यसको एड्रेस राखेको छु। यो ठाउँमा गएर चाहिँ तपाईँले भिजा एप्लाई गर्नुपर्ने हुन्छ कुनै पनि अपोइन्टमेन्ट बिना। जुनसुकै भिजाको लागि तपाईँले बुवाआमालाई बोलाउनुहोस्, श्रीमतीलाई बोलाउनुहोस्, श्रीमानलाई बोलाउनुहोस्, बच्चा बच्चीलाई बोलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले अपोइन्टमेन्ट लिनु पर्दैन। तपाईँले डकुमेन्टहरू तयार पारेर यो भिजा सेन्टरमा गएर भिजा एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको प्रक्रिया अगाडि बढ्छ है त। अनि अर्को कुरा, यो नियम लागू हुने भनेको चाहिँ E-74R र F2R भिजालाई हो। E-74 भिजालाई चाहिँ यो नियम लागू हुँदैन। E-74 भिजाले चाहिँ सिधै नेपालबाट F3 visa प्राप्त गर्न सक्नुहुनेछ है त। अनि अर्को परिवर्तित नियम भनेको चाहिँ भिजा शुल्कमा चाहिँ अलिकति भिजा शुल्क बढेको छ भनौँ न, सिधा भन्नुपर्दा। यहाँ मैले स्क्रिनमा राखिदिएको छु। तपाईँले यी भिजा शुल्क चाहिँ आफ्नो कुन भिजा हो, कुन क्याटेगोरी हो भिजाको, त्यो हेरेर तपाईँले शुल्क तयारी गरेर भिजा एप्लिकेसन सेन्टरमा जानुहोला। र तपाईँले कारणवश झुक्किएर अथवा फेरि रिटर्न हुन्छ कि भनेर पैसा तपाईँले धेरै बुझाउनु भयो भने चाहिँ त्यो पैसा चाहिँ रिटर्न हुँदैन। यो वेबसाइटमा स्पष्ट रूपमा जानकारी गरेको छ। अनि अर्को कुरा चाहिँ जुन तपाईँले भिजाको लागि एप्लाई गर्नुहुन्छ, त्यो भिजा एप्लाई गरिसकेपछि पहिला चाहिँ 21 दिनपछि तपाईँलाई पासपोर्ट लिन बोलाउँथ्यो, अर्थात् तपाईँको भिजा लाग्ने दिन चाहिँ 21 दिन जति लाग्थ्यो, अनुमानित 3 हप्ता जति लाग्थ्यो भने चाहिँ अहिले चाहिँ 8 देखि 15 दिन, ढिलोमा 15 दिनभित्र चाहिँ तपाईँले भिजा प्राप्त गरिसक्नुहुन्छ है त। यो समय एकदमै छोटाएको छ, यो चाहिँ एउटा गुड न्युज पनि हो है त। र यति भिडियो हेरेपछि पनि तपाईँले केही कुरा कन्फ्युज भयो अथवा मैले केही भन्दाखेरि अलिकति तपाईँलाई मैले भनेको कुरा चाहिँ बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला। फेसबुक अथवा मोबाइल नम्बर राखेको छु, तपाईँले कल अथवा म्यासेज गरेर मसँग बुझ्न सक्नुहुनेछ। आफूलाई थाहा भएको, आफूलाई जानकारी भएको कुरा तपाईँलाई मैले सहयोग गर्नेछु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।